माओवादी नेतृत्वको सरकारबाट राजनीतिक स्थायित्व र लोकतन्त्र सुदृढ नहुने एमालेको ठहर, राजनीतिक स्थिरताका लागि काङ्ग्रेससँग सहकार्य गरेको जिकिर। प्रधानमन्त्री पुष्पकमल दाहालको व्यवहार अस्थिर देखिनुका साथै एमालेप्रति नै घात हुने संकेत। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन हुने भएसँगै नयाँ मन्त्रीपरिषद गठनको प्रक्रिया पनि सुरु। सहमति अनुसार अध्यक्ष ओली पहिलो कार्यकाल प्रधानमन्त्री हुने भएसँगै अर्थ मन्त्रालयमा एमालेको दावी। 10वटा मन्त्रालय काङ्ग्रेसले र 9वटा मन्त्रालय एमाले राख्ने गरी सहमति अघि बढ्दै। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिएर अल्पमतमा परेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्ने काङ्ग्रेस र एमाले बीच सहमति। यद्यपि राजनीतिक परिस्थिति भने अलि फरक देखिँदै संविधानको धारा 76 को उपधारा 2 अनुसार बनेको अहिलेको सरकार ढलेपछि संविधानको धारा 76(3) अनुसार संसदको ठूलो दलको नेतृत्वमा सरकार गठन हुनुपर्ने अधिकांशको तर्क। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच संविधान संशोधन गर्ने गरी सत्ता समझदारीको सहमति बनेपछि वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल परेका हुन् अल्पमतमा। यद्यपि दाहाल भने राजीनामा नदिएर विश्वासको मत परीक्षण गर्ने पक्षमा। कथम कदाचित ओली प्रधानमन्त्री बन्न रोकिए त्यसको लाभ भने काङ्ग्रेसलाई हुने। प्रधानमन्त्रीले विश्वासको मत लिने संवैधानिक प्रक्रियालाई नैतिकतासँग नजोड्न माओवादी सांसदको आग्रह। दुई पटक संसद विघटन गर्नेले नैतिकताको कुरा गर्न नसुहाउने कटाक्ष। काङ्ग्रेस एमाले बीच भएको सहमति बदनियतपूर्ण रहेको आरोप। नेकपा माओवादी केन्द्र प्रतिपक्षमा बस्ने निश्चित प्राय स्पष्ट अल्पमतमा हुँदा पनि प्रधानमन्त्री दाहाल सहजै सत्ता नछाडेर सदनबाट विश्वासको मत लिएर अघि बढ्दै काङ्ग्रेस र एमाले राजीनामा दिएर नयाँ सरकार गठनको लागि मार्ग प्रशस्त गर्न पटक पटक आग्रह गर्दा पनि दाहाल भने छैनन् सहजै सरकार छाड्ने मुडमा। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा महामन्त्री डाक्टर मुकुल ढकाललाई पदबाट बर्खास्त। बदनियतपूर्ण व्यवहार गरेको सन्दर्भमा ढकाललाई निलम्बन गरिएको अवस्थामा अनुशासन समितिको प्रतिवेदनका आधारमा पदबाट बर्खास्त गर्ने निर्णय। ढकालको स्पष्टीकरण विधि प्रक्रिया विपरीत रहेको ठहर प्रतिवेदनमा उल्लेख। बाढी पहिरो र डुबानबाट मुलुकभर क्षति हुने क्रम जारी। हालसम्म भएको क्षतिबारे सदनमा जानकारी गराउन सरकारसँग सांसदहरूको माग। तत्काल राहत उद्धार र पुनर्स्थापनाको काम गर्न ध्यानाकर्षण। भारी वर्षाका कारण भारतको मुम्बईका शैक्षिक संस्थाहरू बन्द, विश्वविद्यालयका परीक्षाहरू स्थगित, रेल तथा उडान सेवाहरू पनि प्रभावित। मुम्बई र महाराष्ट्र राज्यका अन्य भागहरूमा आगामी 2 दिनसम्म भारी वर्षा जारी रहने भारतीय मौसम विभागको ठहर। स्पेन 12 वर्षपछि युरोकपको फाइनलमा प्रवेश। बुधबार बिहान भएको खेलमा फ्रान्स 2-1 गोल अन्तरले पराजित। स्पेनले अब उपाधिका लागि इङ्ल्यान्ड र नेदरल्यान्ड्स बीचको विजेतासँग खेल्ने।